नमस्ते, welcome to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी प्र्याक्टिस गर्न गइरहेका छौँ। बिहानीको समयमा धेरै नै सहज हुने योगा प्र्याक्टिस गर्न गइरहेका छौँ। यहाँहरू जो कोही आफ्नो वेट घटाउन चाहनुहुन्छ भने त्यसको लागि पनि एकदमै राम्रो आजको अभ्यास हुनेछ र साथसाथै रातभरको एकदमै लामो आरामपछि हाम्रो मसल्सहरू थाकेको हुन्छ, दुखिराखेको हुन्छ, हाम्रो जोइन्ट्सहरू, मसल्स टाइटनेस हुन्छ हामी बिहान उठ्दाखेरि। त्यसैको लागि आजको यो अभ्यास रहनेछ। एकदमै जेन्टल तरिकाले बिस्तारै गर्छौँ, धेरै हामीले बल गर्दैनौँ, धेरै प्रेसर दिँदैनौँ हाम्रो शरीरलाई, हाम्रो मसल्सहरूलाई साथीहरू। र दैनिक कार्यमा पनि धेरै नै सहयोग पुर्याउँछ र हामीलाई स्वतःस्फूर्ति बनाउन यो आजको अभ्यासले ठुलो भूमिका खेल्छ। ओके साथीहरू, आउनुहोस्, ढिला नगरी सुरु गरौँ। सुरुमा यत्तिको यो ठाउँमा उभिनुहोला। हामी सूर्य नमस्कारबाट सुरु गर्दैछौँ। बिहानीको समयमा सकभर कोसिस गर्ने कोसिस गर्नुहोला साथीहरू। सूर्य नमस्कार भ्याउनु भएन भने साँझमा पनि गर्न सक्नुहुन्छ। यत्तिकोमा उभिनुहोला, टप अफ the म्याटमा खुट्टालाई सँगै राख्नुहोस्। केही त्यस्तो समस्या छ हिप्समा सँगै राख्नु भने थोरै अपार्ट, थोरै दूरीमा राख्नुहोला, जमाएर राख्नुहोस्। इनहेल, रिड हड्डी सिधा, समस्थिति। एज you exhale prayer पोजमा हातलाई नमस्ते गरेर हार्ट सेन्टरमा। अनि फेरि इनहेल, हस्तोत्तानासन है, आफ्नो सहजता अनुसार मात्रै तन्काउने कोसिस गर्नुहोला, जबरजस्ती नगर्नुहोला। अनि रिड हड्डी सिधा गर्दै फरवर्ड फोल्ड है, बेन्ड गर्न सक्नुहुन्छ। बिहानीको समयमा हाम्रो मसल्सहरू टाइट भइराखेको हुन्छ। अनि अब यहाँबाट हामी जाउँ, यो पोस्चरमा आउनुहोस् अनि यसरी फ्ल्याट राख्नुहोस् पछाडिको खुट्टालाई, अञ्जनी आसन। अनि अगाडि हेर्नुहोला, पछाडिकोमा जेन्टल थोरै स्ट्रेच फिल गर्नुहोला है साथीहरू। बस्नुहोस् केही सेकेन्ड। अनि यो 90 डिग्रीमा हुनुपर्छ, मैले सधैँ नै भन्ने गरेको छु। अनि यसरी राख्नुहोस् दुईटा हातलाई जमिनमा, अनि अर्को खुट्टालाई यसरी पछाडि है आउनुहोस् दण्ड आसनमा। इनहेल, एक्सहेल, बिस्तारै नि घुँडालाई जमिनमा, अनि बिस्तारै एकदमै माइन्डफुल प्र्याक्टिस, यसरी बिस्तारै चिनलाई जमिनमा, अष्टाङ्ग नमस्कार। अनि अब यहाँबाट हामी आउँ भुजङ्गासन। नाभिको लेभलसम्म मात्रै राख्नुहोला, जमिनमा धेरै नउठाउनुहोला। बिहानीको समयमा हामीले शरीरलाई धेरै प्रेसर, धेरै झाडकझुडुक गर्नुहुन्न। बिस्तारै आउनुहोस् डाउनवर्ड डगमा। अनि आउनुहोस्, लिफ्ट गर्नुहोस्, सास भर्दै सास छोड्दै हिल्स डाउन। अनि आउनुहोस्, फेरि अघि जुन खुट्टा हामीले लगेको थियो त्यही खुट्टालाई फेरि लैजाउँ अगाडि, अनि पछाडिको खुट्टा फ्ल्याट अन the floor. अनि आउनुहोस् यो पोजिसनमा, अगाडि हेर्नुहोला अनि बिस्तारै आउनुहोस् फरवर्ड फोल्डमा, बेन्ड गर्न सक्नुहुन्छ। केही समय बस्नुहोस्, घुँडालाई यसरी बेन्ड गरेर बस्नुहोला। इनहेल, रिड हड्डी सिधा गर्दै आउनुहोस् माथि, अनि फेरि प्रेयर पोजमा। अनि अब आउनुहोस् समस्थितिमा। ओके, अब म अर्कोपट्टि गर्छु, फेरि एक राउन्ड गरेर देखाउँछु। इनहेल समस्थिति, as you exhale prayer pose. Inhale Hastottanasana, exhale forward fold, bend गर्नुहोला नि। अब यो पालि देब्रे खुट्टा पछाडि फ्ल्याट, अञ्जनी आसन। अनि अब आउनुहोस् केही समय बसेपछि यो पोजिसनमा दण्ड आसनमा अष्टाङ्ग नमस्कार, बिस्तारै एकदमै बिस्तारै यसरी लानु होला, झडक्कै नलानु होला।
बिस्तारै चिन टु चेस्ट है, हिप्स माथि उठेको हुनुपर्छ। अनि आउनुहोस् भुजङ्गासन, आउनुहोस् डाउनवर्ड फेसिङ डग, अधोमुख श्वान आसन। या त खुट्टालाई यसरी थोरै पछाडि लगेर यसरी हिल्सलाई उठाउन पनि सक्नुहुन्छ। अनि अब आउनुहोस् फेरि त्यही खुट्टालाई अञ्जनी आसनमा, जुन खुट्टा लगेको थियो त्यही खुट्टालाई हामी अगाडि ल्यायौँ। त्यसपछि आउनुहोस् फरवर्ड फोल्ड, हिप्स डाउन। केही समयपछि रिड हड्डी सिधा गर्दै आउनुहोस् माथि आफ्नो कम्फर्ट अनुसार प्रेयर पोजिसनमा। अनि आउनुहोस् समस्थितिमा। यसरी मैले एक राउन्ड गरेर देखाएँ यहाँहरूलाई। एक एकपट्टि गरेको दाहिने र देब्रे गरेकोलाई एक राउन्ड मानिन्छ। यहाँहरूले त्यसरी नै गर्नुहोला सही तरिकाले, आफ्नो एकदमै माइन्डफुल तरिकाले साथीहरू। कम्तीमा पनि 2 देखि 3 राउन्ड गर्ने कोसिस गर्नुहोला। यसले हाम्रो पुरै शरीर फुल बडी वर्कआउटको लागि यो एकदमै राम्रो हो। यो कार्डियोभास्कुलर एक्सर्साइजमा यसलाई एकदमै राम्रो मानिन्छ र ओभरअल हाम्रो फिजिकल, मेन्टल, हामी सबै यो सबैको लागि एकदमै लाभदायी छ यो। र हाम्रो ब्लड सर्कुलेसनमा पनि, रक्त सञ्चालनमा पनि यसले धेरै नै राम्रो काम गर्छ गाइज। र गर्दाखेरि नहतारी एकदम इन्जोय गरेर साहससँग रहनुहोला र आफ्नो प्र्याक्टिसमा रहनुहोला। सँगसँगै दिमागलाई कहीँ कतै यहाँहरूले नडुलाउनुहोला है साथीहरू। प्र्याक्टिसको बेलामा मैले सधैँ नै भन्ने गरेको छु। अब यहाँदेखि आउनुहोस्, यो यसरी जमाएर यसरी उभ्नुहोला लगाउँ। अब अर्को एक्सर्साइजतर्फ यसरी राख्नुहोला, थोरै अपार्ट राख्न सक्नुहुन्छ। अनि इनहेल एक्सहेल गर्दै, इनहेल गर्दा पुरै इनहेल सास भर्दै तन्काइदिनु होला शरीरलाई, यहाँहरूलाई आनन्द मिलोस्, फिल गर्नुहोला है आफ्नो ब्रेथ आफ्नो प्र्याक्टिसको बेला। अनि यसरी बिस्तारै हामी यसरी जान्छौँ फरवर्ड फोल्डमा, फरवर्ड फोल्ड। अनि बिस्तारै हामी यहाँ आयौँ दण्डासनमा। अनि अब यहाँबाट हामी बिस्तारै चतुरङ्गा यसरी, अनि अपवार्ड फेसिङ डग। या त यो गर्न गाह्रो हुन्छ भने यसरी म यहाँहरूलाई देखाउँछु। यसरी आउनुहोस् दण्ड आसनमा, अनि यसरी राख्न सक्नुहुन्छ। अनि यसरी यो पोजिसनमा आउनुहोस्, अनि यसरी आउनुहोस् भुजङ्ग आसनमा है साथीहरू। अनि अब आउनुहोस् डाउनवर्ड फेसिङ डग, प्याडल गर्न सक्नुहुन्छ। अनि अब यहाँबाट हामी बिस्तारै निलाई यसरी राख्छौँ जमिनमा, घुँडालाई है। अनि एक लाइनमा हुनुपर्छ हाम्रो यो हिप्स र नि, सोल्डर्स र रिस्ट, ह्यान्ड। अनि हामी one by one opposite hands to लेगलाई यसरी तन्काउँछौँ। सास भर्दै यो पोजिसनमा आउनुहोस् है, सास छोड्दै है, इनहेल एक्सहेल रिलिज, सास भर्दै सास छोड्दै, सास भर्दै पुरै सिधा हुनुपर्छ है तपाईँहरूको यो हात, हिप्सको लाइन, खुट्टाको लाइन एक लाइनमा हुनुपर्छ। एक्सहेल स्क्विज गर्नुहोस् भुँडीको मसल्स, इनहेल अनि यसरी आउनुहोस् बिचमा, एक्सहेल सास छोड्दै रिलिज गर्नुहोस्, बिचमा आउनुहोस्। अनि अब यहाँबाट हामी यही टेबल टप पोजिसनमै बस्छौँ। यसरी हातलाई यसरी नै थोरै क्लोज ल्याउन सक्नुहुन्छ, जमाएर राख्नुहोला। इनहेल बी इन न्युट्रल बिचमा, एक्सहेल क्याट। सास भर्दै काउ, सास छोड्दै क्याट, सास भर्दै cow. As you exhale, come to the center. अनि रिलिज गर्नुहोस् केही समय। यसरी यहाँहरूलाई रिलिफ मिल्नेछ। अनि अब यसरी राख्नु होला खुट्टालाई, या त यसरी टक गरेर राख्न पनि सक्नुहुन्छ क्यामेल पोज, या त यसरी सिधा रिड हड्डी सिधा। इनहेल हात माथि एक एक गर्दै एक एक, इनहेल अप, एक्सहेल हिल्समा, inhale look up, exhale drop your head. सास छोड्दै हेडलाई ड्रप गर्नुहोस्, हिप्सलाई अगाडितिर पुस गर्नुहोला। इनहेल अप, एक एक गर्दै एक्सहेल ह्यान्ड्स डाउन। या त यो गर्न गाह्रो हुन्छ भने यसरी ब्याकमा राख्न सक्नुहुन्छ हातलाई, अनि सपोर्ट गर्नुहोस्, आफ्नो ब्याकमा राख्नुहोस् दुईटा हात, अनि माथि हेर्नुहोस्, अनि बिस्तारै पछाडि टाउकोलाई ड्रप गर्ने कोसिस गर्नुहोस्, हिप्सलाई अगाडि पुस गर्नुहोस्, अनि जतिसम्म यहाँहरूलाई आफ्नो सहज हुन्छ त्यो अनुसार गर्नुहोला। Inhale, come to the center, hands release as you exhale. अनि अब हामी यहाँबाट लागौँ बिस्तारै अर्को एक्सर्साइजतर्फ। यसरी खुट्टालाई सिधा राख्नुहोला अनि दण्डासनमा, अनि बिस्तारै हामी बोट पोज होल्ड यसरी उठाइदिनु होला, अनि थोरै पछाडि यसरी ढल्किन सक्नुहुन्छ, लिन हुनुहोला। खुट्टालाई अगाडि पोइन्ट, भुँडीको मसल्स पुरै इङ्गेज राख्नुहोस्। कम्तीमा पनि 15 देखि 20 सेकेन्डसम्म बस्ने कोसिस गर्नुहोला। या त यो गर्न गाह्रो हुन्छ भने सिधा खुट्टा गर्न यसरी पनि गर्न सक्नुहुन्छ साथीहरू, या त सुरु सुरुमा गाह्रो हुन्छ भने यसरी पनि कोसिस गर्न सक्नुहुन्छ है। यहाँहरूले पुरा इङ्गेज राख्नुहोस्, भित्रतिर भुँडीको मसल्सलाई तानेर यहाँहरूले बस्न सक्नुहुनेछ। यो एकदमै राम्रो हो भुँडीको बोसोको लागि। एक्सहेल डाउन। अर्को एक्सर्साइजतर्फ लागौँ। यसरी यतिको दूरीमा, थोरै धेरै नजिक पनि होइन, टाढा पनि होइन, यतिको दूरीमा राख्नुहोस् है हात र खुट्टाको डिस्टेन्स। अनि फ्ल्याट आफ्नो ब्याकलाई, रिड हड्डी यसरी मजाले जमाएर राख्नुहोला जमिनमा। अनि इनहेल बिस्तारै सास भर्दै यसरी उठाइदिनुहोस् आफ्नो क्षमता अनुसार सास भर्दै इङ्गेज राख्नुहोस् लोवर बेलीको मसल्सलाई, चाकको मसल्सलाई, यहाँहरूको थाइको मसल्स यहाँ बर्न भइरहेको छ, एकदमै राम्रो हो यो। सास छोड्दै डाउन है। यहाँहरूले कम्तीमा पनि 3-4 चोटि यो गर्न सक्नुहुनेछ। अनि अब आउनु सिधा बनाइदिनुहोस् खुट्टालाई, अनि यहाँबाट वान बाई वान गर्दा यसरी ल्याउनुहोस् पवनमुक्त आसन। इनहेल लिफ्ट, बिस्तारै तलदेखि इनहेल, सास भर्दै एक्सहेल बेन्ड, अनि बाँधिदिनुहोस् हातलाई, अनि आउनुहोस् यो पोजिसनमा। यसले तपाईँहरूको भुँडीभित्रको जति पनि इन्जिनहरू, अर्गान्सहरूलाई एकदमै राम्रो काम गर्छ, मसाज गर्ने काम गर्छ। पाचन क्रियामा केही समस्या छ भने यसले एकदमै राम्रो काम गर्छ है साथीहरू। अनि त्यो भयो भने हामीलाई कन्स्टिपेसन हुँदैन। अर्कोपट्टि इनहेल एक्सहेल बेन्ड, बाँध्नुहोस् हातलाई अनि आउनुहोस्। अनि त्यो भयो भने कन्स्टिपेसनको समस्या भएन भने पाचन क्रियालाई चट गर्छ। त्यो भयो भने स्वत हामी मोटोपनाबाट टाढा रहन्छ। इनहेल अप, एक्सहेल डाउन, अनि आउनुहोस् बिस्तारै बस्नुहोस् केही समय। समय छ भने यहाँहरू शवासनमा बस्न सक्नुहुन्छ गाइज।
बिस्तारै यसरी सँगै ल्याइदिनु होला खुट्टा हात सबैलाई, अनि बिस्तारै उठ्न सक्नुहुन्छ यहाँहरू। बिस्तारै उठ्नुहोला। देखिहाल्नुभयो, धेरै नै सिम्पल छ, एकदम साधारण छ, तर उति नै लाभदायी छ आजको अभ्यास। र यहाँहरू जो जो योगाको सुरुवाती फेजमा हुनुहुन्छ, जो जो योगा गर्न चाहिराख्नु भएको छ, चाहनुहुन्छ भने आजको यो अभ्यास विशेषतः बिगिनर्ससँग सम्बन्धित पनि हो, यहाँहरूले अभ्यास गर्न सक्नुहुनेछ। साथसाथै वेट लस सम्बन्धी हेरिराख्नु भएको छ कुनै त्यस्तो योगा भिडियो भने आजको यो अभ्यासले पनि यहाँहरूलाई धेरै नै सहयोग मिल्नेछ। यति भन्दै साथीहरू, आशा छ यहाँहरूलाई मन पर्यो होला आजको अभ्यास। यति भन्दै म जरुर अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते।